चितवनको भरतपुरमा अनुमानित 3 अर्बको लागतमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको चरणमा छ। करिब 21 बिघा क्षेत्रमा बन्दै गरेको रंगशाला स्तूप आकारको हुनेछ। क्रिकेट खेल मैदान कमलको फूल आकारको हुनेछ। नागरिक स्तरबाट सुरु गरिएको अभियानले विश्वकै नमुना क्रिकेट रंगशाला बन्ने धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताए।
कुरा कस्तो बन्ला त रङ्गशाला, अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले घोके जस्तै हो त, पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ।
प्राविधिकका अनुसार रंगशालामा 4वटा द्वार हुनेछन्, जसमा 30,000 दर्शकले खेलको मज्जा लिन सक्नेछन्। रंगशालाको बाहिरी भागमा नेपाल चिनाउने सम्पदाहरू राखिनेछ। एक सिंगे गैडा, हात्ती, पाटेबाघ लगायतका जनावरहरूको धातुको मूर्ति रहनेछन्। त्यस्तै नेपालका पर्यटकीय स्थलहरूलाई चिनाउने सामग्रीहरू पनि राखिनेछन्। रंगशालामा नेपालका धार्मिक सम्पदाहरूको अवलोकन गर्दै प्रवेश गर्न मिल्ने गरी गेटहरू बनाइनेछ। रंगशालामा फुटबल, भलिबल लगायत नेपालको मौलिक खेल डन्डी बियो सहित 22 खेल खेल्न मिल्ने अत्याधुनिक सुविधा सम्पन्न खेल मैदान निर्माणको चरणमा छ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा विभिन्न 77वटा जिल्लालाई प्रतिनिधित्व गर्दै 77वटै जिल्ला कक्ष पनि निर्माणको क्रममा छ।
77वटै जिल्लाको कक्षहरू भनेका छौँ हामीले। इन्टरनेसनल स्ट्यान्डर्डको प्याराफिटदेखि लिएर संरचनाहरू बन्दैछ। त्यो बन्नका लागि चाहिँ अबको तपाईँको 18देखि 22 महिनामा सम्पन्न हुन्छ। त्यो चाहिँ सरकार उत्तिकै जिम्मेवार, नागरिकहरू पनि देश बन्नुपर्छ भन्नेमा उत्तिकै जिम्मेवार, सम्बन्धित निकाय पनि उत्तिकै जिम्मेवार, महानगरपालिकाले त जग्गा नै उपलब्ध गराएर यति ठुलो सहयोग गर्नुभएको छ। Can क्रिकेट त क्यान बिना सम्भव छैन। भोलि यो गेम खेलाउनका लागि, यसको पनि अपनत्व महसुस गर्नका लागि होइन, त्यसका लागि पनि क्यान पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। हाम्रो एउटै स्वार्थ हो, यो देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नु।
विशेष गरी नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान नभएको र क्रिकेट खेलाडीहरू उत्पादन गर्ने एकाडेमी पनि व्यवस्थित नभएकोले रंगशालाभित्र क्रिकेट एकाडेमी पनि बन्नेछ। समग्रमा रंगशालालाई स्पोर्ट हबको रूपमा विकास गरिने भएको छ। दैनिक 343 जना कामदार र सयौं स्वयंसेवकहरूले निर्माणाधीन रंगशालामा काम भइरहेको र हालसम्म जमिनबाट उठाइएको वालको 10% काम सकिएको, तोकिएकै समयमा काम सकिने र जनस्तरबाट बन्दै गएको रंगशाला अबको 1.5 महिनाभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका प्राविधिक बताउँछन्।
हाम्रो इस्टिमेटेड चाहिँ हामीले 21 मन्थ्स भनेको छौँ, 2 इयर्स 21 मन्थ हाम्रो टार्गेटेड गोल छ। त्यसमा पनि हामीले वैशाख, यही आउँदो वैशाखभित्रमा चाहिँ फर्स्ट स्ट्यान्ड भन्छौँ हामी, यो प्याराफिटको पहिलो पिल्लर त्यो तयारी गर्ने टार्गेटेड काममा अहिले लागिरहेका छौँ। त्यही अनुसारको काम अगाडि बढिरहेको छ। इन 4 मन्थ हाम्रो टार्गेट नै 4 मन्थ छ। 4 मन्थभित्रमा हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको ग्राउन्ड चाहिँ, प्लेइङ ग्राउन्ड चाहिँ हामी तयार गर्छौँ।
दैनिक करिब 5000 अवलोकनकर्ता पुग्छन् भरतपुर। सहयोग बापत प्रति भ्रमणकर्ताले 20 रुपैयाँ सहयोग दिँदै आएका छन्। फाउन्डेसनले चमेना गृह, किराना पसल समेत सञ्चालन गरेको छ। ठूलो राशिको परियोजना भएकोले ठूलो धनराशि आवश्यक छ। यो राशि जुटाउन फाउन्डेसन लागिरहेको सामाजिक अभियन्ता एवं हास्य कलाकार कुमार कटेल बताउँछन्।
साथ दिनुभएको छ, धन्यवाद। जसले सहयोग गर्ने सोच बनाइरहनु भएको छ, सहयोग गरिदिनु होला, सकारात्मक प्रचार गरिदिनु होला। यो हाम्रो देशभित्र बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हो। यहाँहरूले गरेको सहयोगलाई चाहिँ हामीले धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेज छ, भेरिफाइड पेज छ, त्यहाँबाट चाहिँ हामीले जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सबै डिटेलसहित सार्वजनिक गर्ने गरेका छौँ। यहीँ आउँदाखेरि हामी बकाइदा फोटो खिचेर रिसिप्ट पनि हामी यहीँबाट दिन्छौँ, रिसिप्ट पनि दिने गरेका छौँ। जसले रिसिप्ट पाउनु भएको छैन, सहयोग आएको छ, फेसबुकबाट सार्वजनिक भएको छ पोस्ट, तपाईँहरूको रिसिप्ट यहाँ सुरक्षित छ। तपाईँहरू जुनसुकै बेला पनि आउँदा लिएर जान सक्नुहुन्छ। हामीले सहयोग गर्ने महानुभावहरूलाई अझ हौसला होस् भनेर भिडियोहरू पनि बनाउने गरेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनको विभिन्न ब्याङ्कको खाता नम्बरहरू रहेको छ, यी सेवाबाट पनि सहयोग गर्न सकिन्छ। काठमाडौँमा पुरानो बानेश्वरमा धुर्मु सुन्तली फाउन्डेसनको चाहिँ सम्पर्क कार्यालय छ, त्यहाँ गएर पनि सहयोग गर्न सकिन्छ। त्यसै गरी यहीँ पनि, यहीँ निर्माण स्थलमा पनि धुर्मु सुन्तली फाउन्डेसनको सम्पर्क कार्यालय छ, यहीँ आएर पनि सहयोग गर्न सकिन्छ।
नागरिकबाट थालिएको यो अभियान निकै सकारात्मक छ। अभियानप्रति राज्यले अनौपचारिक साथ पनि दिएको छ, तर राष्ट्रिय अभियानका लागि औपचारिक सहयोग र साथ राज्यले पनि दिन सक्यो भने क्रिकेट रंगशालाको निर्माणले खेल क्षेत्रमा परिवर्तन ल्याउन सक्नेमा विमति नहुन सक्छ। एबिसी रिपोर्टर विकास आचार्य, भरतपुर, चितवन।